विगतदेखि धेरै अगाडिदेखि योगदान दिइरहनुहुने आजका सम्मानित विशिष्ट व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण जनमा एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्यिक पत्रकार सङ्घले सम्भवतः मलाई जानकारी भएसम्म यति ठुलो विद्वत व्यक्तिहरूलाई, यति धेरै विद्वत व्यक्तिहरूलाई सम्मान गरेको यो पहिलोचोटि होला भन्ने लाग्छ मलाई। 18औं वसन्त पार गरिसकेपछिको यो सम्मानको अत्यन्तै गरिमामयी घडीमा सम्मानित हुने व्यक्तित्वहरूलाई सर्वप्रथम म बधाई ज्ञापन गर्न चाहन्छु। साहित्यिक पत्रकारिताको विषयमा धेरै पूर्ववक्ता व्यक्तित्वहरूले व्यक्त गरिसक्नु भएको छ। निनु दाईले अघि अत्यन्तै सठिक ढङ्गले साहित्यिक पत्रकारिताको बारेमा बोलेर गइसक्नु भएको छ। समाचार पत्र पत्रिकाले अथवा समाचारमूलक पत्रिकाले सूचना सम्प्रेषण गर्छन्, साहित्यिक पत्रकारिताले सौन्दर्यशास्त्रको निर्माण गर्छ भनेर अत्यन्तै मिठो ढङ्गले भनिसक्नु भएको छ। त्यही नै हो सौन्दर्यशास्त्र र खास गरी साहित्यिक पत्रकारिताको योगदान चाहिँ जनतामा संस्कृति निर्माण गर्ने हो। खास गरी सूचना समाचार पत्र पत्रिकाले सूचना सम्प्रेषण गर्छन् भने साहित्यिक पत्रकारिताले संस्कृति निर्माण गर्छन्। देशको संस्कृति कस्तो बनाउने हो, देशलाई कुन संस्कृतिको आधार शर्तबाट अगाडि बढाउने हो, साहित्यिक पत्रकारिताको ठुलो हात हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण साहित्यकारहरूको, अघि पनि पूर्ववक्ता ज्यूले भनिसक्नुभयो, सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, साहित्य कर्ममा लाग्ने व्यक्तित्वहरूको यो एउटा सोपान हो। अझ म त के भन्छु भने यो अहिले जे जति हामी छौँ साहित्यकारहरू जति, यो भनेको साहित्यिक पत्रकारिताको उत्पादनहरू हौँ हामी भन्ने लाग्छ। साहित्यिक पत्रकारिता भनेको झन्डै झन्डै घाटमा घाट तारिदिने माझी जस्तो लाग्छ मलाई। साहित्यकारहरू धेरै कता कता पुगिसकेका हुन्छन्, तर पत्रकारिता भनेको आफ्नो स्थानमा आफूले गरेको योगदानमा सधैँ स्थिर भएर बसिराखेको हुन्छ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिताको ठुलो योगदान छ। त्यसो त नेपालमा पत्रकारिताको जगतमै पनि साहित्यिक पत्रकारिता सबैभन्दा जेठो भन्ने लाग्छ मलाई यो, किनभने सुधा सागर भनेको यो 1955 सालमा, विक्रम सम्वत 1955 सालमा प्रकाशित भएपछि साहित्यिक पत्रकारिता मात्र होइन, पत्रकारिता सम्पूर्ण चाहिँ सूचना र सञ्चार क्षेत्रका सम्पूर्ण पत्रकारिताको प्रादुर्भाव भएको भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिताको इतिहास सानो छैन। यो हामीले अहिले यहाँ जे जति हामी उपस्थित छौँ यतिले मात्रै अथवा हामीले व्यक्त गरेर मात्रै यो सिद्धिने स्थिति छैन। म आफै पनि 2034 सालमा भर्खर भर्खर कविता लेख्दै गर्दाखेरि मेरो त्यो कविताको पहिलो ढोका खोलिदिने साहित्यिक पत्रिका थियो एउटा छहरा भन्ने, बागबजारबाट निस्किन्थ्यो, गोपाल छाङसा नामको पत्रकारले छाप्नुहुन्थ्यो। त्यो छहरा त्यतिखेर द्वैमासिक के अरे साहित्यिक पत्रिका थियो। त्यो छहरा नभए मलाई लाग्छ म कवि हुन्न थिएँ। मेरो पहिलो द्वार खोल्ने त्यो छहरा पत्रिका अहिले छैन, अहिले अर्कै रूपमा छापिन्छ, त्यो साप्ताहिक भएको छ। त्यस्तै त्यस पछाडि हो मैले छहरा नभए म अहिले गोर्खापत्र संस्थानबाट छापिने मधुकरसम्म पुग्दिन थिएँ, साझा प्रकाशनबाट छापिने गरिमासम्म पुग्दिन थिएँ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता भनेको कुनै पनि स्रष्टाहरूको पहिलो ढोका हो, जसले गन्तव्यको दिशा निरूपण गरिदिन्छ। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता भनेको अत्यन्तै विशिष्ट लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ। अब धेरै बोल्दिनँ, दुई तिनवटा मसिनो मसिनो कुरा गरेर म यहाँबाट बिदा हुन चाहन्छु। अघि चेतना धमलाले अलिकति सङ्केत गरे जस्तो मलाई चाहिँ आज कस्तो एउटा अत्यन्तै खुसी पनि के लागेको छ भने झन्डै 15 जना साहित्यिक पत्रकारहरू, विद्वत व्यक्तिहरूलाई सम्मान गरेको ठाउँमा एकजना मगर भाषाको साहित्यिक पत्रकारलाई सम्मान गरेर यो सबैभन्दा खुसी चाहिँ मलाई यो एउटा सानो साङ्केतिक खुसीले मलाई चाहिँ एकदमै आह्लादित बनायो कि साहित्यिक पत्रकार सङ्घले पनि कम्तीमा समावेशिता हरेक दृष्टिकोणले लोकतन्त्र भनेको यहाँहरू सबैले थाहा छ, त्यसको सबभन्दा चुरो, त्यसको सबभन्दा ठुलो मूल्य भनेको समावेशिता हो, सामाजिक न्याय हो। त्यसले गर्दाखेरि साहित्यिक पत्रकारिता, साहित्यिक पत्रकार सङ्घले गरेको यो सुन्दर एउटा साङ्केतिक जुन एउटा अभियान सुरु गर्नुभयो, त्यसको लागि चाहिँ म खास गरी साहित्यिक पत्रकार सङ्घलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने अघि नै कुरा आइसक्यो, राज्यको तवरबाट पनि खास गरी साहित्यिक पत्रकारिताको क्षेत्रमा समावेशिताको दृष्टिकोणले राज्य सत्ता पनि उदासीन छ। राज्य सत्ताबाट अथवा राज्यबाट सञ्चालित अनेक संयन्त्रहरू, अनेक संस्थाहरू छ, ती संस्थाहरू पनि उदासीन छ, एकाङ्गी छ। अघि नै भनिसकियो, विभिन्न भाषाका साहित्यिक पत्रकारिताहरू प्रकाशित छन्। ती पत्रिकाहरूलाई सम्झिने, ती पत्रिकाहरूलाई बचाउने उपक्रम राज्यले गरेको छ कि छैन भन्ने प्रश्नहरू पनि यदा कदा आउँछ नै। त्यसो त साहित्यिक पत्रकारिता भन्ने एउटा बृहत् क्षेत्र पनि राज्यको दृष्टिकोणबाट अलिकति ओझेलै छ भन्ने धेरै गुनासोहरू आइसकेको छ। त्यसको बावजुद पनि आज एउटा मगर भाषाको पत्रकारज्यूलाई तपाईँहरूले सम्मान गर्नुभयो, म आफू सम्मानित भए जस्तो महसुस भइराखेको छ। राज्यको संस्थाबाट प्रकाशित जस्तो भन्नुहोस् न, गोरखापत्र संस्थान अत्यन्तै पुरानो संस्थाले पनि मधुपर्क निकाल्छ, तर त्यसबाट त्यो कुनै अरू मातृभाषामा पत्र पत्रिका निकाल्ने सोच बनाउँदैन, साझा प्रकाशनले सोच बनाउँदैन। यो बडो दुःखको कुरा छ। यो सोच नबनिरहेको अवस्थामा यहाँहरूलाई अलिकति जानकारी नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिको हैसियतले मैले त्यो व्यक्त गर्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा साहित्यिक पत्रकारिता सहयोग कोष छ, यहाँहरू सबैलाई थाहा छ। त्यो साहित्यिक पत्रकारिता सहयोग कोष एउटा कोषको हिसाबले त्यो एकदम स्थिर रूपले बसिराखेको थियो, सञ्चालित थिएन त्यो कोष, त्यत्तिकै कोष निर्माण भएको थियो, त्यत्तिकै बसिराखेको थियो। हामी आएपछि हामीले पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानबाट साहित्यिक पत्रकारिता कोषबाट अघि मोहन दुवल दाईले भनिसक्नुभयो, पहिलोचोटि गत वर्ष हामीले गत वर्षदेखि सुरुवात गरेका छौँ। नेपाली भाषाका साहित्यिक पत्रकार र मातृभाषाका साहित्यिक पत्रकार दुईजनालाई हामीले हरेक साल प्रज्ञा साहित्यिक पत्रकारिता पुरस्कार दिँदैछौँ। गत साल हाम्रो रोचक घिमिरेज्यू र हाम्रो नेपाल भाषाका चाहिँ पुराना पत्रकार हुनुहुन्छ रुक्मिणी श्रेष्ठज्यू, उहाँलाई हामीले दुईजनालाई सम्मान गरेका थियौँ, पुरस्कार गरेका थियौँ। र यो काम चाहिँ राज्यको एउटा संस्था भएर पनि हामीले सुरुवात गरेका छौँ। समावेशी आवाजहरूलाई पनि हामीले सम्मान गर्ने एउटा ध्येय लिएर हामी अगाडि बढेका छौँ। त्यो सँगसँगै हामीले हरेक वर्ष साहित्यिक पत्रकारहरूलाई हामीले थोरै थोरै भए पनि प्रत्येकलाई अनुदान दिने गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ होला, त्यो पनि नेपाल प्रज्ञा प्रतिष्ठानले गरिराखेको छ। त्यो सँगसँगै अघि मातृभाषाको पत्र पत्रिकाको कुरा आयो। कुनै पनि सरकारी संयन्त्रहरूबाट मातृभाषामा कुनै पनि पत्र पत्रिका प्रकाशित हुँदैन। तर नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ हामीले के गर्दैछौँ भने अहिले मैथिली भाषा, नेपाल भाषा, लिम्बू भाषा, मगर, थारू, भोजपुरी र बहुभाषी एउटा सयपत्री भन्ने छ। यो 8-9वटा चाहिँ भाषामा हामी यहाँबाट पत्रिका निकाल्ने गर्छौँ र अब यसै वर्षदेखि हामीले तिनवटा अर्को भाषामा पनि थप्दैछौँ। एउटा राई भाषा, अब म राई भएको हुनाले राईको सुरुवात गर्दै रहेछ भन्नु होला, तर यो त्यत्तिकै सुरुवात गरेको छैन। राई भनेको तपाईँको 26वटा भाषाको एउटा पुञ्ज हो। यो राई समुदायभित्र, किराँत राई समुदायभित्र 26वटा भाषा छ। 26वटा भाषा भएको एउटा समुदायलाई समेट्न नसक्ने कुनै पनि संस्था हुँदैन अहिलेको समयमा। त्यसले गर्दा राई, अर्को तामाङ र अर्को गुरुङ, यो तिनवटा भाषामा पनि हामी छिटै नै प्रकाशन गर्दैछौँ पत्र पत्रिका। र यसरी मलाई चाहिँ मेरो चाहिँ खास अन्तिममा म के भन्न चाहन्छु भने प्रत्येक संस्थाहरूले, संयन्त्रहरूले हरेक दृष्टिकोणले हरेक ठाउँमा हरेक कित्तामा हरेक भाषालाई, किनभने हामी सबैलाई थाहा छ नेपाल 124 भाषा भएको देश हो, 78को सेन्ससले यसो भनेको छ। प्रत्येक भाषाबाट प्रकाशित कृतिहरूलाई, पत्रिकाहरूलाई हामीले तिनीहरूलाई सम्मान गर्नुपर्छ, तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ, तिनीहरूलाई अलिकति थोरैभन्दा थोरै स्पेस दिँदा पनि कम्तीमा त्यसको प्रगतिको बाटो, प्रगतिको द्वार खुल्छ भने हामीले कन्जुसाइ गर्नु हुँदैन। प्रत्येक तह तब्काबाट यो सोच बनाउनुपर्छ भन्ने आग्रह गर्दै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु र फेरि पनि सम्मानित स्रष्टा, सम्मानित व्यक्तित्वहरूलाई धेरै धेरै मुरी मुरी बधाई भन्न चाहन्छु। धन्यवाद।